हामीले जति दुःख गऱ्यौँ त्यसको कुनै सार्थकत्व नदेखेपछि चाहिँ मलाई अन्त जान पनि मन लागेन, किनकि हामीले रगत बगायौँ, शहीदहरूका सपनाहरू चाहिँ हामीले पुरा गर्नको निमित्त हामीले बाटो नदेखेपछि मैले चाहिँ आज म नेकपा माओवादीमा म यहाँ सरिक हुन चाहिँ बाध्य भयौँ। र त्यसले गर्दाखेरि मलाई यसमा के अनुभूति भइरहेको छ भने अब कमरेडहरू जुन ढङ्गले हिजोदेखि नै यहाँ जसरी चाहिँ होइन अब एउटा नेपालको क्रान्तिकारी सपना जुन चाहिँ अब समाजवादको नाराहरू लिएर चाहिँ होइन हामीले वर्ग सङ्घर्षमा जुन ढङ्गले चाहिँ हामीलाई वचन दिने गरेका थियौँ र शहीदहरूको सपना र यो देशलाई साँच्चीकै एउटा नयाँ युगको चाहिँ अब उसमा दिशामा चाहिँ अगाडि बढ्नको लागि चाहिँ होइन अब नयाँ ढङ्गले अगाडि यो पार्टीमा चाहिँ अब समाहित भएर चाहिँ अगाडि बढ्नको लागि चाहिँ प्रेरणा मिल्छ भन्ने कुराहरू र विचार राजनीतिक हिसाबले चाहिँ सबै ढङ्गले चाहिँ यसमा चाहिँ एग्री भएको हुनाले चाहिँ म यहाँ चाहिँ समाहित हुन राजी भएँ। र मेरो अनुभूति यहाँ देशैभरिबाट जति पनि कमरेडहरू उपस्थित हुनुभयो सबैलाई मैले चाहिँ यो उपहार देख्दाखेरि मलाई खुसी पनि लाग्यो। र महासचिवज्यूसँग एकपटक मेरो भेटघाट पनि भएको थियो र उहाँसँगै केही अब क्रान्तिका महत्त्वपूर्ण अभिभार उहाँले केही बताइदिनु भएपछि म आफैमा हर्षित पनि भएँ। र हामीले जुन आवाजहरू थियो त्यसलाई चाहिँ व्यापक रूपमा हामीले यहाँसम्म आउँदाखेरि शान्ति प्रक्रियाको जुन मोडलसम्म आउँदाखेरि र अहिले पनि पार्टीमा जे जे भन्यो त्यही त्यही ठिक ठिक भनेर चाहिँ होइन आयौँ र त्यसको चाहिँ सबभन्दा खतरनाक अवस्था भनेको चाहिँ हामी जहिले चाहिँ होइन दबिएर बस्नुपर्ने जुन अवस्था छ त्यसले गर्दाखेरि आजको यो एउटा यो सबभन्दा पार्टीको चुनाव चिन्ह गुलाबको महत्त्व यसमा मैले सबभन्दा पहिलो चाहिँ अनुभूत गरेको कुरा चाहिँ के हो भन्दाखेरि यसमा शान्ति र युद्धको दुईटैको चाहिँ यो महत्त्व मैले बुझेको छु। जसले गर्दाखेरि यो शान्ति पनि हो, एक यो समाजमा देखेका यी पार्टीहरूले चाहिँ गर्न खोजेका चाहिँ होइन अब विकृति विसङ्गतिको विरुद्ध चाहिँ यो एउटा चाहिँ नयाँ क्रान्ति, एउटा परिवर्तनको चाहिँ एउटा यो उद्घोष पनि हो भन्ने कुरा चाहिँ म यहाँ मैले अनुभूति गरेँ। र साँच्चीकै अहिले यहाँ अब मसँग हिजो टिममा रहेका कमरेडहरू पनि सहायताहरू पनि मैले देखेँ र जति पनि यहाँ उपस्थित हुनुभएका अग्रज सहायता कमरेडहरू सबैलाई मैले यो अनुभूति दिलाउँदै म बिदा भएँ। हस्त अभिवादन।